र्यालीमा बस्दाखेरि चाहिँ धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागुज्यूले चाहिँ भन्नुभएको थियो, कार्यवाहक जसले सम्हालिराख्नु भएको थियो, पूर्ण लिम्बू मात्रै भनेर उहाँ पुरा हुनुहुन्न, अगाडि क्याप्टेन थप्नुपर्छ भन्नुभएको थियो। क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, उहाँलाई सेवारो। सबैजनालाई मैले सम्बोधन गरिसकेँ। हाम्रो टिम हो, यसमा म्यानेजमेन्टको पाटोमा हेर्ने सौरभ श्रेष्ठ, म आफै कार्यक्रमको कोअर्डिनेटर भइहालेँ। अब मेयर साहब अलिक परतिर हुनुहुन्छ, उहाँलाई पनि यहाँ अब आइदिनु भए हुन्थ्यो जस्तो लागिरहेको छ। अनि बोलाउँ, टाइम भइसक्यो। अनि हामीले मङ्सिर 7 गते नोभेम्बर 22 मा चाहिँ आयोजना हुँदैछ हाम्रो कार्यक्रम। आज चाहिँ त्यही कार्यक्रमको चाहिँ पोस्टर र टिकट हामी सार्वजनिक गर्दैछौँ।
प्रयत्न हो यो। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ त्यो कन्सेप्ट, त्यो एउटा तपाईँको इतिहास, त्यो सभ्यतालाई बचाउनुपर्छ भन्ने हो। जसमा चाहिँ भोलिको दिनमा पर्यटकहरू आउने गर्नेदेखि लिएर यो स्टडी गर्ने स्टुडेन्ट्स आउनेदेखि लिएर अब कोही कसैलाई आस्था नै लाग्यो भने आस्था वान मान्छेहरू पनि त्यहाँनिर आउने गर्नुहुन्छ, त्यो चिज हो। र यो कुराका लागि चाहिँ नै सबैजनाले सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गर्दै जानुहोस् होइन। र त्यसलाई कम्प्लिट भइन्जेलसम्म हामीले चाहिँ नि जुन
हुनुहुन्छ 1 2 3 सम्हाल्दा। सेवाहरू नमस्कार, गुड मर्निङ सबैजनालाई। मैले थाहा पाएअनुसार चाहिँ सञ्चारकर्मी अलिक बिजी हुनुहुन्छ अरे भन्ने कुराहरू आइरहेको छ, त्यसैले हामी कार्यक्रमलाई छोटो मिठो गर्ने तयारीमा छौँ। हामी सम्पूर्ण टिम चाहिँ आज एउटा विशेष उपस्थितिका लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते सम्पन्न हुँदैछ। अस्ति हामीले चाहिँ मङ्सिर असोज 15 गते गर्ने भनेर तयार गरेको कार्यक्रम हामीले चाहिँ प्रकृति प्रकोपका कारण चाहिँ सम्पन्न गर्न सकेनौँ। त्यो सबै कुरा चाहिँ जानकारी छँदैछ। त्यो कुरालाई हामी धेरै लामो भूमिका नबाँधिकन हामी छिटो मिठो हाम्रो कार्यक्रम पनि छिटो छिटो आइसकेको छ होइन। मङ्सिर 7 गते आउन पनि अब 14-15 दिन मात्रै बाँकी छ। त्यसैले हामी नलम्बाइकन सबै कुराहरू चाहिँ एकदम रफ्तारमा छिटो छिटो गर्दैछौँ। हाम्रो सहयोगी टिम, आयोजक टिम नै भनौँ, सुम्निमा पारुहाङ साँझ 2 को आयोजक टिम हामी सबै यतापट्टि छौँ। म्यानेजरको रूपमा हुनुहुन्छ सौरभ श्रेष्ठ, त्यसै गरी स्वतन्त्र नागरिक समाजबाट चाहिँ समला साम्पाङ, त्यसै गरी हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ हुनुहुन्छ, यताबाटै भन्नु पर्यो म प्रसाद राई हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ हजुर? हजुर ए सरी सञ्जीव सर।
सञ्जीव दास।
अनि यता सुरेश परियार हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट आउनुभएको होला होइन, युकेबाट आउनुभएको छ। उहाँसँग हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ। यसै गरी उपेन श्रेष्ठ हुनुहुन्छ, अनि यता पछाडि हाम्रो अग्लो दाई हुनुहुन्छ, राजीव दाई हुनुहुन्छ, अनि चन्द्रकला लिम्बू हुनुहुन्छ, मिलन बान्तावा हुनुहुन्छ। म आज चाहिँ मेरै मुखले भन्नुपर्छ सबैजनाको नाम। अनि फर्केर अनि पछाडिबाट मुना राई हुनुहुन्छ, त्यसै गरी मुना स्क्वायर, मुना विश्वकर्मा, यसै गरी आदरणीय दाई म्याक्स राई हुनुहुन्छ, जसले चाहिँ कार्यक्रमको भोलिन्टियर्समा चाहिँ इन्चार्जको भूमिका निर्वाह गर्नुभएको छ। र यसै गरी घन्टाघर टिकट काउन्टरको चिफ भनौँ न दाई हुनुहुन्छ, राजेश दाई हुनुहुन्छ। यसै गरी सहकर्मी रामप्रसाद राई हुनुहुन्छ, उहाँले चाहिँ अस्ति यो कार्यक्रमको लागि स्पोन्सर पनि ल्याइदिइसक्नु भएको छ। त्यसैले स्पोन्सर ल्याउनेमा चाहिँ नम्बर 1 हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ विशेष रूपमा मैले सम्बोधन गरेँ। यसै गरी अब तारा बहिनी, तारा राई, यसै गरी देशमाया नाना हुनुहुन्छ, कन्ट्री लभर भनेर चिन्छौँ हामी, उहाँको नाम अर्कै छ। हिजो मेयर साहबलाई चाहिँ मेरो मावली हुनुहुन्थ्यो दाता, जसले चाहिँ सुम्निमा पारुहाङ साँझको लागि 4,62,000 ल्याउनु भएको थियो। मेयर साहबको नयाँ नाम चाहिँ नारायण गरिदिनु भएको छ अवतार साम्पाङ भनेर। अब आउँछ उहाँको हिरोहरूको बिस्तारै आउँछ होइन। यहाँ हजुरको कन्ट्री लभर भन्दाखेरि यसरी नै मेयर हर्क साम्पाङको अभियानमा एकदमै चाहिँ ग्रेट भूमिका निर्वाह गरिराख्नुभएका आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ। अस्ति मैले उहाँको के सुने भने हामीले मेयर साहबको आगमन हुने दिनमा चाहिँ त्यहाँ र्यालीमा बस्दाखेरि चाहिँ धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागुज्यूले चाहिँ भन्नुभएको थियो, कार्यवाहक जसले सम्हालिराख्नु भएको थियो, पूर्ण लिम्बू मात्रै भनेर उहाँ पुरा हुनुहुन्न, अगाडि क्याप्टेन थप्नुपर्छ भन्नुभएको थियो। क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, उहाँलाई सेवारो। सबैजनालाई मैले सम्बोधन गरिसकेँ। हाम्रो टिम हो, यसमा म्यानेजमेन्टको पाटोमा हेर्ने सौरभ श्रेष्ठ, म आफै कार्यक्रमको कोअर्डिनेटर भइहालेँ। अब मेयर साहब अलिक परतिर हुनुहुन्छ, उहाँलाई पनि यहाँ अब आइदिनु भए हुन्थ्यो जस्तो लागिरहेको छ। अनि बोलाउँ, टाइम भइसक्यो।
अनि हामीले मङ्सिर 7 गते नोभेम्बर 22 मा चाहिँ आयोजना हुँदैछ हाम्रो कार्यक्रम। आज चाहिँ त्यही कार्यक्रमको चाहिँ पोस्टर र टिकट हामी सार्वजनिक गर्दैछौँ। मेयर साहब चाहियो, छिटो छिटो न, यहाँ ढिलो भइसक्यो। यहाँ अब यहाँ कार्यक्रम नलम्ब्याउने हो के, छिटो है।
गर्दै गर्नु न,
लु त अब यो त सबै सकिन्छ मेरो त। अब यहाँ भनिसकेँ, सबैलाई सम्बोधन गरिसकेँ, त्यत्रो नारायणको नाम अवतार साम्पाङ भनिसकेँ होइन।
भनिहाल्नु भयो।
अब यो चाहिँ अब यहाँ चाहिँ
म यहीँ छु।
मेयर हर्क साम्पाङ यहाँ आइसक्नु भएको छ। यो कार्यक्रमका मुख्य नायक हिरो भन्ने चलन छ सिनेमा कर्मीहरूको तर्फबाट भन्ने हुँदाखेरि चाहिँ।
हो
अनि यो चाहिँ दिनु नि। अब चाहिँ हामी यो पोस्टर सार्वजनिक कार्यक्रम रहेको छ, अरूलाई पनि दिनु त सबैजनालाई, बहिनीहरू यता लु सबै पछाडि दिनु त नाना। हामी सर्ट एन्ड स्विट कार्यक्रम गर्छौँ, यसरी नै गर्छौँ हामी, धेरै भिआइपी तरिकाले गर्दैनौँ, पछाडि 7 गते गर्छौँ त्यो चाहिँ होइन, यसरी नै हुन्छ हाम्रो त। दाजुहरूलाई, उपेन सर, उहाँ सबैलाई दिनु न। भयो म्याक्स दाजु, मुना, ऊ मिलनलाई। ए ल टिकट चाहिँ कुन है भन्नु है भाइले। अनि अब यता अब हामीले धेरै नभनिकन चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ 2081 मङ्सिर 7 गते आयोजना हुँदैछ। यसभित्र चाहिँ मेयर साहबले यसलाई चाहिँ सार्वजनिक गरिदिनु भई यहाँ को को हुनुहुन्छ यो कार्यक्रममा चाहिँ उहाँले नै पढिदिनु पनि हुन्छ भन्ने म चाहिँ अनुरोध गर्छु। ल
ल, धन्यवाद सबैलाई। सुम्निमा पारुहाङ साँझ 2081 च्याप्टर 2। अस्ति मौसमको गडबडीको कारणले, प्राकृतिक कारणले गर्दाखेरि गर्न सकिएन,
सुरेशलाई त बोलाउनु
त्यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ। अहिले अब मङ्सिर 7 गते फेरि गर्ने भन्ने भएको छ र यो अत्यन्तै राम्रो खालको पोस्टर फेसबुकमा थियो, अब आजदेखि हातमा पनि आएको छ। भरे भोलितिर यसो चाहिँ नै हाम्रो सार्वजनिक स्थलतिर व्यवस्थित तरिकाले यसलाई हामीले टाङ्ने पनि छौँ। र यो कार्यक्रमलाई सफल बनाउनका लागि लाग्नुहुने हाम्रो मिना दिदी, सौरभ श्रेष्ठ, हाम्रो सर, सबैजना यहाँ उपस्थित होइन, सबैकै नाम लिउँ कि क्या हो, फेरि यतिको मात्रै लियो भनेर फेरि रिसाउँछन् होला, केही छैन होइन, सबैको यहाँ भएका चाहिँ सबैजना यहाँ देखिएको अनुहारहरू, पछाडिको बहिनीहरू झोचो हुनुहुन्छ, यता अगाडि आउनु है सरहरू, अलिक अल्गो सरहरू चाहिँ बरु पछाडि बहिनीहरू हो त्यहाँ, यता यी होइन, हो यसो क्या, हो यसो उता के अरे देख्दैन फेरि अलि उता, हो त्यता, सर त्यता छैन, यता मैले छेलेँ कि क्या हो,
लिनु न, यताबाट सुरु गर्नु न। अगाडि आउनु त बहिनीहरू, चन्द्र अग्लो आउने यता बहिनी। ल होइन, छेल्नु भएको छैन, छेल्नु भएको छैन।
केही छैन। के अरे यो राम्रो खालको कार्यक्रमलाई सफल बनाउनको लागि हामी सबैजना लागेका छौँ है। यति मात्रै होइन, सबै अरू पनि थुप्रैजना होइन लागेका छौँ। सिन अनसिन, कोही अगाडि हुन्छ कोही पछाडि हुन्छ, ब्याकग्राउन्डमा पछाडिबाट सपोर्ट गर्नेहरू पनि हामी थुप्रैजना छौँ। फ्रन्टमा देखिने चाहिँ यसो दुई चारजना हामी देख्छौँ। र पहिलो चाहिँ त्यो टिमलाई धन्यवाद दिन चाहन्छु, सबै खालका सहयोग गर्नुभएको छ यहाँहरूले होइन। अब यो डिजाइन गर्ने डिजाइनकर्तादेखि लिएर हरेक कुरा होइन, होला अलिअलि पारिश्रमिक उहाँहरूले लिनुभयो होला, तर सबैजनाले तपाईँको बडो रुचिका साथ काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, आफैले आफैलाई खिच्न नमिलेको होइन, जे होस् थुप्रै हुनुहुन्छ यहाँ है, 15 जना जति मिडियाकर्मीहरू पनि अहिले हुनुहुन्छ। यति मात्रै होइन, फेरि अरू पनि हुनुहुन्छ, भ्याउनु भएको छैन, उहाँहरूले पनि होइन थुप्रै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो अब कार्यक्रम मङ्सिर 7 गते, यो 81 सालको मङ्सिर 7 गते हुँदैछ, चाहिँ धरान 16 को पूर्वनिर्धारित ठाउँमा त्यहाँनिर चाहिँ हाम्रो हुँदैछ। र त्यो कार्यक्रममा आउनुहुनेहरूमा चाहिँ नि हाम्रो सबिन राई र उहाँको ब्यान्ड होइन, पारो ब्यान्ड लाई धन्यवाद दिन चाहन्छु।
हेरो
त्यहाँ सम्पूर्ण त्यो ब्यान्डका सम्पूर्ण सदस्य कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसरी नै जोन एन्ड the locals भन्ने रहेछ होइन।
The locals.
John and the local, John भन्ने चाहिँ हाम्रो गायक के अरे भाइको नाम
John Chamling.
John
र जोन चामलिङ भाइ र उसको ब्यान्डको नाम The locals भन्ने रहेछ।
Locals.
र उहाँहरू चाहिँ नि नयाँ ब्यान्ड हुनुहुन्छ, पपुलर
चाहिँ नयाँ है।
एकदम पपुलर।
ब्यान्ड, र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि पूर्ण राई एन्ड दाजुभाइहरू, यतिखेरै फोन आयो, त्यो पनि तर कार्यक्रमकै होला। त्यसले गर्दाखेरि पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने चाहिँ नि उहाँको पूर्ण राई भन्ने चाहिँ हाम्रो यहाँ मिलन भाइको भाइ, यता मिलन भाइको पनि के अरे अनुहार चाहिँ देखाइदिनुपर्छ उहाँको। मैले बोलेको पनि भरे रात आओस् है। उहाँको र उहाँको भाइको नाम चाहिँ पूर्ण राई, उहाँ चाहिँ मिलन राई भयो होइन। र उहाँको ब्यान्ड दाजुभाइहरूलाई पनि धन्यवाद छ उहाँका सम्पूर्ण कलाकार ज्यूहरूलाई। अनि यतापट्टि आरोहिज ब्यान्ड भनेर चाहिँ हाम्रा सानसाना नानीहरूको एउटा ब्यान्ड छ होइन। हुन त कलाले नानी र के अरे बुढो मान्छे त भन्दैन, तर पनि जस उहाँहरू उमेरको हिसाबले चाहिँ नि अलिकति भर्खरकै हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै द्रव्य ब्यान्ड भन्ने छ होइन,
द्रव्य बेलबारी
उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कहाँ भन्नुभयो? बेलबारी।
पुरानो
र विष्णु चेम्जोङज्यूलाई पनि धन्यवाद छ, उहाँ पनि आएर आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने हो। र एज अलवेज हाम्रो चाहिँ नि महेश लिम्बू र इच्छा महादेवले चाहिँ कार्यक्रम सञ्चालन त्यहाँ गर्नुहुनेछ।
होस्टमा
र यहाँ तल थुप्रै छ स्पोन्सर गर्नुहुनेहरू होइन। स्पोन्सर भन्दाखेरि त्यत्रो ठुलो धनराशि चाहिँ उहाँहरूले दिनुभएको छैन होला होइन, कि
ठिकै छ,
कसले
दिनुभएको छ?
ठिकै छ।
कसले
ठिक ठिकै दिनुभएको छ होइन। कति हो भन्ने पनि पछि आइहाल्छ फेरि होइन, त्यहाँ थियो स्पोन्सर होइन बाई टुबोक बियर भन्ने रहेछ, को स्पोन्सर्ड बाई होइन सिजी मोटर्स हिरो भन्ने, साउन्ड लाइट स्टेजमा सुन्दर साउन्ड सर्भिस, अनलाइन टिकटमा खल्ती, सिनेमा पार्टनरमा चाहिँ नि फ्रेन्ड्स सिनेमा, सिसिटिभी पार्टनरमा चाहिँ नि जिग्बी कम्प्युटर्स दुईचोटि पढेको छ, पहिलो नेपालीमा इङ्ग्लिसमा, पछि चाहिँ फेरि नेपालीमा रहेछ होइन।
आइहाल्छ, आयो बेलामा। खेम आउनुहोस्।
डान्स पार्टनरमा चाहिँ नि the dance garden भन्ने छ, स्पेसल सपोर्टरमा याक्थुम चुम्लुङ, स्वतन्त्र नागरिक समाज, सचेत धराने, यायोखा, एनिवेज सबैजना होइन। यो के हो सानो छ होइन, एनिवेज सबैजना यो होइन थुप्रै छ, मसिनो मैले पढ्नै सकिनँ।
सबै सबैजना।
न्यु एन्टरटेनमेन्ट, सेवक अभियान, किराँत याखा चुम्मा, धरान उपमहानगरपालिका र यतापट्टि यो के हो, यो धनुकाँडा हानेको छ हजुर, रोजन आर्ट्स सानो छ, उहाँलाई पनि धन्यवाद छ।
चुम्मा रोजन आर्ट्स, रोजन आर्ट्स।
र सपोर्टेड बाई भन्ने छ, अब यहाँ थुप्रै छ, थुप्रै थुप्रै छ, मैले सबै के अरे पढिनँ होइन।
हजुर, यो पोस्टर सौजना चाहिँ हाम्रो ब्रदर्स बेकरीले गर्छ।
यो पोस्टर सौजन्य चाहिँ हाम्रो
ब्रदर्स बेकरी
ए यता हुनुहुन्छ देवराज खै?
ब्रदर्स बेकरीले गरेको छ है।
एनसी राई
ए एनसी राई यता आउनु त।
एनसी राई खोइ कहाँ हो?
ल यता
यता हुनुहुन्छ, उहाँले चाहिँ यो पोस्टर स्पोन्सर गर्नुभएको है।
यता आउनु नि, यता आउनु।
यता
हो यता आउनु पऱ्यो नि, ल
खेम पनि यता आउनु त, खेम प्रताप
हो त्यहाँ, ल ठिक, यताबाट जानु,
यता आउनु त, नअत्ताली खेम पनि आउनु, खेम पनि आउनु।
ल आउनु
तपाईँहरू झन् एकदम कार्यक्रमका लाई एकदम मुख्य।
ल। र यो आकर्षक तपाईँको चाहिँ नि यो पोस्टरको सौजन्य चाहिँ उहाँहरूले गर्नुभएको रहेछ भन्ने आयो।
एनसी राई Brothers bakery.
र यो इभेन्टमा चाहिँ इभेन्ट बाई चाहिँ सिल्भर इन्टरटेनमेन्ट भनेको चाहिँ यहाँ हाम्रो सौरभजीको संस्था हो, त्यो मनोरञ्जन प्रदायक संस्था त्यो छ।
नाना अलिकति ब्याक सर्दिनु त, हो यस्तो यस्तो
र त्यसरी हामीले त्यहाँ बोर्ड पनि देख्न सक्छौँ। यो सबैजनाले रुचिका साथ लाग्नु होला भन्ने अनुरोध छ। हामी देश विदेशबाट पनि धेरै सहयोगहरू प्राप्त गर्दै आइरहेका छौँ।
टिकट होइन।
विशेष गरी देश विदेशमै हुनुहुन्छ भनौँ न, स्वदेशमा पनि हुनुहुन्छ, तर विशेष सहयोग चाहिँ विदेशबाटै आउने गरेको छ।
ल
र यसरी सबैजनाले सहयोग गर्नुहोला।
अब टिकट पनि छ नि।
र टिकटको बारेमा चाहिँ एकछिन हाम्रो उहाँले ए ल ए राम्रो रहेछ, राम्रो राम्रो छ है।
पर्दैन भाइले देखाउनु मात्रै।
हो नि त,
टिकट चाहिँ 500 हजार छ।
ए ल ल
यस्तो छ के होइन, एकदम आकर्षक हेर्नु त ल, चिटिकै परेको यो खालको छ।
ठिक।
र यो टिकट लिएर चाहिँ हामी सबैजनाले चाहिँ त्यो कार्यक्रम हेरौँ। कार्यक्रम मनोरञ्जनका साथसाथै विकाससँग जोडिएको होइन, हाम्रो सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि जोडिएको चिज हो यो। अब म अलिकति मेरो युकेको बारेमा, टुरको बारेमा थोरै भन्न चाहन्छु। युकेमा चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि पुराना कुराहरूलाई संरक्षण गरेको रहेछ त्यहाँ। हामी चाहिँ के अरे पुराना कुराहरूलाई संरक्षण गर्दैनौँ है, नयाँ बिल्डिङ बनाउनुपर्छ भनेर पुराना कुराहरू भत्काउने खालको काम हाम्रोबाट हुन्छ। त्यो चाहिँ हामीले गलत गरिराखेको कुरा देख्छु म। त्यसले गर्दाखेरि यस्तो पुराना कुराहरू होइन, इतिहासका कुरा, सभ्यताका कुरालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो यो। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ त्यो कन्सेप्ट, त्यो एउटा तपाईँको इतिहास, त्यो सभ्यतालाई बचाउनुपर्छ भन्ने हो। जसमा चाहिँ भोलिको दिनमा पर्यटकहरू आउने गर्नेदेखि लिएर यो स्टडी गर्ने स्टुडेन्ट्स आउनेदेखि लिएर अब कोही कसैलाई आस्था नै लाग्यो भने आस्था वान मान्छेहरू पनि त्यहाँनिर आउने गर्नुहुन्छ, त्यो चिज हो। र यो कुराका लागि चाहिँ नै सबैजनाले सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गर्दै जानुहोस् होइन। र त्यसलाई कम्प्लिट भइन्जेलसम्म हामीले चाहिँ नि जुटिरहनै पर्छ, यो चिज छ। र यहाँहरू सबैको साथ सहयोगको अपेक्षा हामीले सधैँभरि गरिराखेकै छौँ। र त्यो दिन चाहिँ पक्कै पनि पानी पर्दैन होइन, पानी पर्दैन भन्ने हो। अब मैले त्यही महसुस गरेर अब तल मैले त घोषणा गरेको छु, अब तल त काम पनि सुरु गर्ने, तल एउटा कार्यक्रम गर्नु बनाउने ठाउँ चाहिँ अब हामी स्थायी तरिकाकै बनाउँछौँ, त्यो चिज हो।
हो
र सबैजनाले अब काउन्टरदेखि लिएर पुस सेलमा पनि लाग्नुपर्छ यो होइन, स्याहार गएर पुस सेलमा लाग्नुपर्छ।
एकदम।
र टिकट चाहिँ नि विभिन्न खालका टिकटहरू अब छापिन्छन् क्यारे, अहिले एनाउन्स भएको टिकटहरू चाहिँ कति कतिको 500 र 1000को छ।
500 हजार।
र अस्तिको टिकटहरू पनि इभन भ्यालिड हुन्छ होइन, त्यो टिकटहरू काट्नेहरू त्यो टिकटमा आउने, नकाट्नेहरूले चाहिँ यो हेरेर आउने। त्यो दिन चाहिँ त्यहाँनिर अब जस मान्छेहरू सबैजना कलाकारहरू चाहिँ नि अब राम्रो कलाकारहरू। र त्यसमा पनि फेरि अर्को कुरा के छ भने अन्यथा नहोला होइन, नहोस् पनि, कलाकार भनेको जहाँको पनि हुन्छ। अब हामी त नेपाली भइसकेपछि नेपालभरिको सबै मान्छेहरूलाई, इभन नेपाली भाषी बोल्ने सिक्किम दार्जिलिङका कलाकारलाई सम्मान गर्ने मान्छे हो। तर संयोगवश भनौँ न होइन, सबिन राई, जोन चामलिङ र पूर्ण राई तिनैजना चाहिँ धरानबाट हुनुहुन्छ। त्यो अर्थमा पनि उहाँहरूलाई ताली अहिले नै बजाइदिने है
ल
है। र अन्त्यमा चाहिँ नि अब यो कलासँग जोडिएको कुरा, संस्कृतिसँग जोडिएको कुरा होइन, अरू एक ठाउँमा आउँछ नै।
पाँचजना।
हिजो मात्रै हाम्रो चाहिँ नि स्वर्गीय गायक चाहिँ नि नवराम राईको अन्त्येष्टिमा चाहिँ नि हामीले श्रद्धासुमन अर्पण गऱ्यौँ। फेरि पनि एकचोटि उहाँलाई चाहिँ नि बडो उसका साथ चाहिँ नि होइन हामी सम्झन्छौँ। र सबिन राई ज्यूले थुप्रो राम्रो राम्रो गीतहरू गाउनु भएको छ है। उहाँको एउटा गीत most of the popular, I mean like one of the popular songs, घरिघरि के हुन्छ ग्रामर मिस्टेक हुनुपर्छ क्या, म त ग्रामर त टिचरै हो फेरि होइन, टिचरै हो, कमा र फुल स्टप नछुटाइकन त्यो थाहा छ के।
दुईवटा
अनि वान अफ the होइन मोस्ट पपुलर सङ्ग्स भन्छ क्या, त्यसरी बज्नु पऱ्यो। के भन्छ अरे एकचोटि, one of the most popular
ग्रामर
One of the most popular songs of Sabin Rai.
songs of Sabin राईमा चाहिँ Navaram राईज्यूको चाहिँ त्यो गुराँसको फेदमुनि भन्ने गीत हो। र धरानले थुप्रै कलाकारहरू जन्माएको छ र चाहिँ नि थुप्रै अरू कलाकारहरू पनि, जस्तै अब यहाँ नानीहरू मसिना उहाँहरू पनि अधिकांश धरानकै हुनुहुन्छ। It doesn't Mean होइन धरानकै सबै हुनुपर्छ भन्ने पनि छैन, तर जस धरानले पनि धेरै कलाकारहरू होइन, गायक, नृत्यकारहरूदेखि लिएर साहित्यकारदेखि लिएर अब भनौँ न इभन यी गीत लेखकहरू होइन, हाम्रो दिदी गीत लेखिका, मैले उहाँको परिचय गराएको थिइनँ कि क्या
His band.
थिएन नै हो।
होइन, त्यस्तो छ होइन।
पर्दैन।
राजपालको फर्स्ट 10 पऱ्यो।
राजेश पालको गीतहरू पनि उहाँले लेख्नु भएको छ, त्यो पनि हो मिना दिदीको परिचय चाहिँ फेरि होइन। र त्यस्तो थुप्रै छ। यता फेरि पछाडि बसिराख्नु भएको छ दाइलाई पनि सम्झिन चाहन्छु, उहाँ पनि के अरे गीत लेखक हो, गीत गाउनु पनि भएको छ नि, ए गाउनु पनि पर्छ। भन्नुको मतलब जस रमाइलो ठाउँ हो धरान होइन।
र मिडिया मार्फत मैले भन्न चाहेको चाहिँ तपाईँहरू धरान घुम्नु भएको छैन भने एकचोटि धरान आउनै पर्छ होइन, र एकचोटि ढुङ्गा बोक्नै पर्छ त भन्दिनँ, जस घुमेर जानुपर्छ होइन, घुमेर जानुपर्छ, त्यो चिज हो। र रमाइलो छ धरान। धरान जहिले पनि कुनै न कुनै इभेन्ट्स गर्दै अगाडि बढ्छ क्या होइन, कि त खेलकुदको गर्छ, कि त सङ्गीतको गर्छ, कि त साहित्यको गर्छ, कि त केही न केहीको गरिरहन्छ। साह्रै साह्रै भएन भने झगडै भए पो गर्छ। उहिले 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 अहिले त्यो गर्दैन, अहिलेको युवाले झगडा गर्दैन होइन, झगडा गर्दैन।
उहिले आया गर्दैन।
धरान त्यस्तो ठाउँ हो होइन, लिभिङ सिटी क्या है। होला यहाँ धेरै ठुल्ठुलो हामी संरचना, भौतिक संरचना देख्दैनौँ होला, तर धरान भनेको चाहिँ बाँचिरहेको, बलिरहेको होइन, बोलिरहेको, चलिरहेको, हिँडिरहेको, नाचिरहेको, गाइरहेको सहर भएको कारणले यसमा चाहिँ नि हामीले चाहिँ नि यसपालि फ्राइडे पर्छ मङ्सिर 7 गते पनि फेरि त्यस्तै एउटा होइन धरानलाई ग्लो गर्ने, चम्काउने चाहिँ कार्यक्रम गर्दैछौँ। धरानवासीले त अनिवार्य रूपमा हेर्नै पर्छ होइन, घरको एकजना आउनै होला, दुईजना त अट्दैन पनि होला, त्यही पनि आउनु होइन, सबैजनाले हेर्नुपर्छ। र यो सबै कुरालाई व्यापक बनाइदिनका लागि चाहिँ हाम्रा मिडियाकर्मी साथीहरूको ठुलो हात छ होइन। र उहाँहरूलाई एकचोटि के अरे तुलसाको उसमा चाहिँ यता यता देखाइदिनु नि त मिडियाकर्मीहरू को को हुनुहुँदो रहेछ भनेर, त्यसरी क्या हो होइन, हो यसरी के अरे जहिले पनि डाइरेक्टर होइन, क्यामेरा पर्सनहरू चाहिँ पछाडि रहन्छ, खालि एक्टर र एक्ट्रेस मात्रै नाचिरहेको देख्छौँ नि त, त्यस्तो हो क्या।
धन्यवाद दिउँ। हामी यताबाट ताली दिउँ न।
तर त्यो बिना त हुँदैन नि फेरि। त्यसले गर्दाखेरि औजार चलाएर, औजार भन्नाले खालि त्यो बेल्चा र गैँती नसम्झिनु होइन, क्यामेरा चलाएर, मोबाइल चलाएर यहाँहरूले सहयोग गर्नुभएको छ र मिडियाकर्मीहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूले व्यापक रूपमा प्रचार गरेकै कारणले गर्दाखेरि हाम्रो कार्यक्रमहरू सफल हुने पनि हो। सधैँभरि यहाँहरूप्रति म कृतज्ञ छु। र वान्स अगेन युकेमा चाहिँ नि अस्ति मलाई टुर गराउनु हुने धरान समाज युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समिति युके होइन लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकचोटि हामी स्मरण गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। माया सम्झना छ। म आफ्नो मेलोमा आइपुगेको छु। भोलि सोमबार पर्छ। भोलि सोमबार चाहिँ त्यहाँ पर हाम्रो धनकुटे रोड पोहोरपरा गर्ल्याममै भत्क्यो नि पुल। कसरी भत्क्यो? गर्ल्याममै पुल भत्केर 2 वर्षमा मात्रै बनायौँ नि, त्यो पुल फेरि भत्किन्छ कि भन्ने पिर उतापट्टि खनिँदै रहेछ।
गर्लेमै।
त्यहाँ हामी के अरे एकदम डाउन टाउनभित्र श्रमदान गर्छौँ।
श्रमदान गर्नेछौँ।
मान्छे त धेरै अटिँदैन होला, तर 1000 जना जति आउनु होइन, पालै पालो लाइन लागेर ढुङ्गा बोक्नुपर्छ। त्यहाँ हाम्रो काम हुन्छ र त्यसको लागि पनि निम्तो छ। यति भन्न चाहन्छु। सबैलाई नमस्कार छ, जय होस्।
अब अर्को एउटा कार्यक्रम पनि छ, हामी यसरी नै गर्छौँ। मेयर हर्क साम्पाङको अभियानमा सुरुवाती चरणदेखि यो अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने युकेबाट आउनुभएको होइन, उहाँले चाहिँ कोका कन्सर्ट खानेपानी धरानको लागि पनि सहयोग गर्नुभएको रहेछ। धन्यवाद पत्र लिन बाँकी थियो, उहाँ विदेश हुनुहुन्थ्यो, त्यसैले सुरेश अलिकति नाना अलिकति सुरेश कुमार परियार चाहिँ यहाँ आइदिनु होला।
ए लु आउनु सर। ल
यो चाहिँ एकछिन समला बोकिदेऊ त,
लु धन्यवाद छ सरलाई हजुर है। ल thank you so.
यो चाहिँ हजुरलाई दिनु पर्यो।
ल
अनि यसै गरी सुम्निमा पारुहाङ साँझ 2080 चैत्र 10 गते मा पनि उहाँले सहयोग गर्नुभएको रहेछ, यो पनि दुईटा कार्यक्रममा।
ए ए
र अब सेकेन्डमा पनि उहाँले गर्दै हुनुहुन्छ। अघि म्यानेजरलाई बोकेर ल्याउनु भएको छ उहाँको गाडीमा, त्यो पनि ठुलो स्पोन्सर हो होइन। ल अब के भन्नुहुन्छ सुरेश सर?
होइन, यो अब एकदम राम्रो हाम्रो मेयर साहबले गर्नुहुँदैछ। अब यसमा चाहिँ हामी अब उहाँले अघि भने जस्तै अब अगाडि अथवा पछाडिबाट हाम्रो सधैँ नै सहयोग हुन्छ के अरे। अब म पनि धरानवासी नै हो, अब बाहिर भए पनि हाम्रो मन त अब धरानमै छ के अरे, होइन। त्यसको लागि यसको लागि पनि धेरै धेरै धन्यवाद।
अब भन्दै एउटा टिकट पनि ओपनिङ भएन, म आफै लिउँ क्या हो?
के अरे म लिन्छु नि त, म 1000 रुपियाँको काटिदिन्छु।
लु नि त, लु नि त, 1000को लु म्यानेजरले गर्नु नि त्यो
हो
होइन, यो सेकेन्ड टाइमको गरौँ न, होइन उहाँले गर्नु होइन, मेयर साहबले गर्नुहुन्छ नि त, उहाँ सुरुवात हो कि।
गरेको छ, त्यही पनि गर्नुपर्छ।
ल गर्नु नि, यो त सबैको कन्ट्रिब्युसन हो नि त।
ल ल, यो मैले लिएँ है, अहिले ऊ चाहिँ म यताबाट हालिदिन्छु।
ल ताली, ल ल ल ल अब ल
यो हो के को हो त यो? ए खल्तीलाई।
खल्तीको हो कि यता? ए ल, ए हो, यसरी सुरुवात हुन्छ कि एक नै उद्घाटन, तर ऊ चाहिन्छ है बोनी। बोनी 1000को कि होइन बोनी, अनि कसरी नत्र नि अशुभ हुन्छ नि त नि। साँच्ची हो यहाँ काम गर्नु। ल ल यो म्यानेजरले दिनु नि त पैसा चाहिँ यता दिनु त मलाई। ल ल यहाँ हुन्छ। अब कोही छ 500को? खोइ 500को टिकट छ र? ए यहाँ रहेछ। ल ल अब अस्ति।